तुम लोगों में तो मानवता है ही नहीं, तुम लोगों में तो थोड़ा भी इतना सा भी मानवता का कोई रेखा भी नहीं है तुम लोगों में। और तुम लोग कहते हो महान भारत, खाक महान भारत, कुछ भी नहीं है तुम्हारी भारत। खुल्ला चेतावनी दिन चाहन्छु, आउनुहोस्, हजुरले जुन शासन गर्नुभएको छ एक हप्ताको लागि मलाई त्यो शासन दिएर हेर्नुहोस्, म यो नेपाललाई तपाईँको नामबाट, तपाईँको नाम जिन्दगीभरिको लागि मेटिने बनाइदिन्छु। यो मेरो प्रधानमन्त्रीलाई च्यालेन्ज हो। इतना बोलने के बाद भी ये आज मैं ये इस ड्रेस में बैठा हूँ, फिर भी ये वचन बोल रहा हूँ, तो सोच लो अगर नेपाली लोग तुम्हारे जुन सीमा में बैठ के रक्षा कर रहे हैं, वो लोग अगर गोर्खाली एक दिन के लिए अगर तुम्हारी सीमा छोड़ के बाहर चले जाए ना, मोदी जी आपके देश को पाकिस्तान एक घंटा में खत्म कर देगा। फलाम काट्नको लागि फलाम नै चाहिन्छ। फलाम कुनै पनि काठले काट्दैन, फलाम काट्नको लागि दह्रो फलाम नै चाहिन्छ। त्यसै कारणले गर्दा भारतले के चाहेको हामीले त्यो बुझ्न जरुरी छ सबैभन्दा पहिला। जुन दिन 10 जना मात्रै नेपाली यदि हतियार लिएर तिमीहरूको देशभित्र पसे भने याद राख मोदी, तिमीहरूको देश 10 जना नेपालीले खतम गरिदिन्छन्, 3 करोड नेपाली चाहिँदैन। त्यो गोर्खालीको गाथा हो, त्यो गोर्खालीको इतिहास हो। तिमीले इतिहास पल्टाएर हेर्न बिर्सेछौ, तिमीले इतिहासलाई भुलेछौ, नेपालको इतिहासलाई। 100% आउँछ, 100% आउँछ। म यहाँबाट आज यो नेपाली जनतालाई, सम्पूर्ण नेपाली जनतालाई यो सूचित गराउन चाहन्छु, नेपालमा कोही त्यस्तो व्यक्ति जन्मिसकेको छ, नेपालमा कोही त्यस्तो व्यक्तिले पाइला टेकिसकेको छ जसले यो भूमिमा गुमेका जुन जति पनि जमिनहरू छन् तीलाई हाम्रो नेपालमा गाभ्नेछ। यो नेपालमा जन्मिसकेको छ र अब त्यो पर्दामा आउनको लागि धेरै समय छैन, हजुरहरूले देख्नुहुनेछ र म यो नै हो भनेर त्यति बेला भन्नेछु। मैले यो कुरा 6 महिना अगाडि नै भनेको हुँ कि नेपाल र भारतको अब लडाइँ हुने सम्भावना छ र रगतको खोलो बग्ने त्यो कारणले हुन सक्छ नेपालमा भनेर।
You are watching Latest Nepal.
आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला, टाइटल पनि हेर्नुभएको छ होला। आज हाम्रो साथमा हुनुहुन्छ धेरैले रुचाइरहनुभएका, यति बेला सामाजिक सञ्जालमा धेरैले रुचाइरहनु भएको छ गुरु पुष्कर खतिवडा हुनुहुन्छ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसपछि अहिले भारत र नेपाल बीच निकै विवाद भइरहेको छ, सीमा भारतले मिचिसकेपछि यति बेला त्यही विषयमा कुराकानी गर्नका लागि हामी गुरु पुष्कर खतिवडाको घरसम्म आइपुगेका छौँ। स्वागत गर्न चाहन्छु यहाँलाई सुरुमा।
हजुर नमस्कार, हजुरहरूलाई पनि यो सानो कुटीमा स्वागत छ।
एकदमै पनि सुरुमा तपाईँको हालखबरबाट सोध्न चाहे, त्यो विवादको बारेमा विशेष कुराकानी विशेष पछाडि गर्दै जाउँला हामी।
हालखबर त के भनेर हजुर, देश रोको छ, आफ्नो अस्तित्व गुम्ने अवस्थामा छ। कुनै पनि नेपालीले खुसी मनले हृदयबाट मेरो हालखबर ठिक छ भनेर भन्न सक्ने अवस्था छैन। त्यो अवस्थामा मैले मेरो हालखबर ठिक छ भनिरहँदाखेरि त्यो सायदै जायज हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै पनि अलिकति सीमाको विषयलाई मैले जोड्छु भनिसकेको छु, आज विशेष त्यही कुराकानी गर्नेछौँ होइन। तपाईँको ज्योतिषीय विज्ञानबाट हेर्दाखेरि यो सीमा विवादको बारेमा के भन्नुहुन्छ, कसरी आकलन गर्नुहुन्छ यो कुरालाई?
सर्वप्रथम म एउटा ज्योतिष, म एउटा पण्डित अथवा म एउटा धार्मिक अभियन्तालाई केही क्षणको लागि म बिर्सिन चाहन्छु, म आफै बिर्सिन चाहन्छु र म एउटा सच्चा नेपालीको हृदयबाट सोच्न चाहन्छु। किनभने आज देशलाई कुनै ज्योतिष चाहिएको छैन, आज देशलाई कुनै पण्डित चाहिएको छैन, चाहिएको छ भने एउटा सच्चा देशभक्त नेपाली चाहिएको छ। र दबिएका आवाजहरू म यहाँबाट मेरो मनमा लागेको, मेरो जीवनमा भई आइपर्ने घटना अनि सम्पूर्ण म जस्ता जति पनि धार्मिक गुरुहरू हुनुहुन्छ उहाँहरूको जीवनमा आइपर्ने र उहाँहरूले भोग्नुपर्ने घटनाहरू थोरै स्मरण गर्न चाहन्छु। समाजले भन्छ ज्योतिष भएपछि, पण्डित भएपछि नम्र बोल्नुपर्छ, सबैलाई सम्मान गरेर बोल्नुपर्छ, कसैको पनि विरोधमा बोल्नु हुँदैन भनेर यो समाजले त्यो हामीलाई एउटा बाँध बाँधिदिएको छ।
पक्कै पनि।
तर म बिल्कुलै यसको विरोध गर्न चाहन्छु। सर्वप्रथम म यो स्मरण गराउन चाहन्छु कि जब यो देश रहँदैन, जब यो देश रहने छैन, त्यति बेला न हामी नेपाली रहन्छौँ, न म पुष्कर खतिवडा नेपाली रहन्छु, न त हजुरहरू कोही नेपाली रहनुहुन्छ। त्यो कारणले गर्दा म कसरी बोलौँ, यति बेला म आफूले आफ्नो अस्तित्वलाई चाहिँ म कसरी बचाउँ भनेर सोचिरहेको छु, म मेरो देशलाई कसरी बचाउँ भनेर सोचिरहेको छु भने यति बेला म थोरै ज्योतिषको विषयमा म थोरै पछि जाने नै छु। त्योभन्दा पहिला म सच्चा देशभक्त एउटा नेपाली सामान्य एउटा नागरिकको हिसाबले म हजुरहरूको सामुन्नेमा आएर बोल्दैछु। म यहाँबाट खुल्ला एउटा निवेदन पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण हाम्रा नेपाल आर्मी, नेपाल प्रहरी अनि हाम्रा जति पनि उच्च ओहदामा बस्नुभएका राष्ट्रपति प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, जसले हाम्रो यो सीमाको विषयलाई बिल्कुलै बिल्कुलै नजरअन्दाज गर्नुभएको छ, उहाँहरूले ध्यानै दिनुभएको छैन।
आज देशका जति पनि युवाहरू छन् उनीहरू बन्दुक बोक्नको लागि तयार भएका छन्। र म यहाँबाट सम्पूर्ण नेपाली प्रहरी, नेपाल सेना, नेपाल आर्मी सम्पूर्णलाई यही विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि देश रक्षा गर्ने कसम खाएर, शपथ खाएर जुन हजुरहरू हातमा बन्दुक लिएर आज हिँड्नु भएको छ त्यसको सदुपयोग गर्नुहोस्।
एकदमै पनि जस्तो सदुपयोग त गर्नुहोस् भन्नुभयो तपाईँले होइन, तर नेपाली कानुनमा के छ भन्दाखेरि हाम्रा नेपाल प्रहरी, नेपाल सेनालाई
म सर्वप्रथम हजुरलाई यो बुझाउन चाहन्छु, नेपालमा कुनै कानुन नै छैन।
हजुर
हेर्नुहोस्, नेपालमा यहाँ जसले जे गर्यो त्यही हुन्छ, जसले जे भन्यो त्यही हुन्छ। जो ठुलो छ, जो माथि पदमा बसेको छ, उसले जे भन्यो त्यही हुन्छ। यदि यो देशमा
एकदमै पनि तपाईँले त्यो कुरा भनिहाल्नुभयो होइन, जसले माथिका मान्छेले जे भने त्यही नै हुन्छ। हाम्रा माथिका मान्छेलाई नै वास्ता छैन भनेपछि हामी तलका मान्छे कराएर पनि केही हुन्छ भन्ने त्यो सार्थकता हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
बिल्कुलै हुन्छ नि, बिल्कुलै हुन्छ, किन हुँदैन? हजुरलाई थाहा छ होला, जब बर्खामा भ्यागुतो कराउँछ नि तब मात्र पानी पर्छ है।
एकदमै पनि।
र एकैचोटि त्यो इन्द्र जुन छ त्यो इन्द्रले पानी पार्दैन, त्यति बेला यो प्रकृतिका चिजहरूले उसलाई निम्तो दिनुपर्छ कि अब पानी तिमीले पार्देऊ भनेर।
तर पनि हिजोको दिनबाट पनि आज मात्रै होइन, हिजोका धेरै अगाडिबाट पनि नेपालीमा धेरै दुःख भइरहेको छ। तर दुःखमा हाम्रा नेताहरूले, अग्रज व्यक्तित्वहरूले कसैले पनि ध्यान दिएको कुरा छैन नि, होइन र?
यहाँ नेता नै को छ र? न यता न उता, यहाँ नेता नै कोही छैन। यहाँ अग्रज व्यक्ति नै, ती नेताहरूलाई अग्रज व्यक्ति भन्न मिल्दैन, तिनीहरूलाई नेता भन्न मिल्दैन। यिनीहरू प्रख्यात होइनन्, कुख्यात हुन्। किनभने देश लुटिरहेको बेला, देशलाई काटी काटी चोक्टा चोक्टा बनाएर लगिरहेको बेला उनीहरू चाहिँ आनन्दसँगले बेडमा बसेर टिभी हेरेर थपडी मारेर बसिरहेका छन् भने हामी यहीँबाट म सम्पूर्ण नेपाल 3 करोड नेपालीको नेतृत्व गर्दै यहाँबाट के भन्न चाहन्छु भने यदि नेपाल आर्मी, नेपाली सेना र यो सरकारले हाम्रो देशको सुरक्षा गर्न सक्दैन भने नेपाली सेनाले हाम्रो हातमा हतियार दियोस्, हामी हतियार लिएर सीमामा हाम्रो देशको रक्षा गर्नको लागि जानको लागि तयार छौँ हामी।
जस्तो यहाँको कुरा बुझ्दाखेरि नेपाल प्रहरी, नेपाल सेना कसैको पनि कुरा नसुनेर आफ्नो हतियार आफै उठाएर हिँडोस्, कसैको कुरा नसुनोस् भन्नुको मतलब हो।
अवस्था त्यही छ, देशको अवस्था त्यही नै छ। खै त जसले गर्नुपर्ने उसले नगरिसके पछाडि उनीहरूलाई त देशको माया छैन। ए बाबा, हामीलाई त हाम्रो देशको माया छ नि, हामीले त चाहिरहेको छौँ हाम्रो देश एक इन्च पनि भारतको सिमानामा गाभिनु हुँदैन, भारतको जमिन बन्नु हुँदैन। राजा महेन्द्रले पहिला भारतमा गएर भनेका थिए, राजा महेन्द्रलाई भनेका थिए कि राजा यो देशलाई, नेपाललाई भारत बनाऊ, यो तपाईँको सानो देश छ, भारतमा मिसाउँ। त्यति बेला राजा महेन्द्रले भन्नुभएको थियो कि यो देशलाई ठिक छ, म तपाईँको हातमा सुम्पिदिन्छु, नेपाललाई म तपाईँको हातमा सुम्पिदिन्छु, तर यो देशको नाम नेपाल राखौँ। त्यस्ता राष्ट्रभक्तहरूको विषयमा औँला उठाएर आज जसले यो देशको रक्षा गर्नुपर्ने हो, के भन्नु यिनीहरूलाई त कति भन्नु र, हर कसैले भनेको छ। एउटा तपाईँले बाटोमा हिँड्ने सानो केटाकेटी हर कसैलाई, बुढाबुढी हर कसैलाई सोध्नु न, उसले राम्रोसँग भनिदिन्छ कि आज नेपालको शासन, आज नेपालको सत्ता जसको हातमा छ, उनीहरूले जुन नाङ्गो नाच देखाएर राष्ट्रको ढुकुटीलाई लुटेर आफ्नो मात्र गोजी भर्ने, पेट भर्ने काम गरिरहेका छन्। जो आफू मरेर आफू मर्न लागिसक्दाखेरि पनि यो सत्ताको मोह, कुर्सीको मोह जसमा छ, उनीहरूले यो देशको रक्षा के गर्छन्? त्यही भएर म यहाँबाट यो आक्रोश हुनु स्वाभाविक हो, किनभने आज देशको अवस्थालाई यो आक्रोशको जरुरी छ। मलाई मात्रै होइन, 3 करोड नेपाली जनतालाई जरुरी छ। म फेरि पनि भन्दैछु, यदि नेपाली सेना, यदि यो सरकारले हाम्रो देशको रक्षा गर्न सक्दैन भने नेपाली सेनाको त्यो जुन खिया लागेर बसेको बन्दुक छ त्यो हामीलाई दियोस्, र यदि उसले हामीलाई दिँदैन भने सरकारले हामीलाई अनुमति दियोस्, हामी हाम्रो खुकुरी जुन पुर्खाले चलाएका थिए, हाम्रा पृथ्वीनारायण शाहले चलाएको खुकुरी, बलभद्र कुँवरले चलाएको खुकुरी हामी लिएर सिमानामा जानको लागि तयार छौँ।
पक्कै पनि हामी जान तयार छौँ, सबै नेपाली 3 करोड नेपाली नै जान तयार छ। तर पनि बिचमा धेरै विवादहरू आइरहेछन्। अहिले यो विवादलाई चाहिँ तपाईँले नरेन्द्र मोदीको खेल देख्नुहुन्छ या त नरेन्द्र मोदी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतो देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
म आज सहज रूपमा मोदीजीसम्म पुग्ने गरी उहाँकै भाषामा राम्रोसँगले उहाँलाई सम्झाउन लागिरहेको छु। म र यो पनि भन्न चाहन्छु, सम्पूर्ण यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि नै यो कुरा भन्न चाहन्छु कि हजुरहरूले यो भिडियोलाई जति सक्दो मोदीको कानसम्म पुर्याइदिनु होला। कल पाकिस्तानी एक आदमी ने कहा था कि जो इंडिया की भूभाग है, जो इंडिया की ज़मीन है, उसको रक्षा करने के लिए गोरखाली सेना वहाँ पे बंदूक लेके खड़ा है, और एक दिन के लिए मोदी जी अगर आपने उन लोगों को वहाँ से निकाल दी तो हम इंडिया को 24 टुकड़े कर देंगे। सच में मैं यहाँ से उन गोरखाली फौजियों को भी ये विनम्रतापूर्वक अनुरोध करना चाहता हूँ कि जो हमारे देश को इतना लूट रहा है, इतना खींच रहा है और हम नेपाली लोगों को मार रहा है, वो कदापि हमारा दोस्त नहीं हो सकता, वो बिल्कुल हमारा दुश्मन है। और अपने दुश्मन के रक्षा के लिए भी जो नेपाली लोग बैठ के तुम्हारे देश को रक्षा कर रहे, अरे नेपाली से कुछ तो सीखना चाहिए तुम लोगों को। मैं एक बार आपको ज्ञात कराना चाहता हूँ, मैं एक बार वृंदावन, मैं भी इंडिया में ही बैठ के पढ़ा हूँ, तो एक बार वृंदावन में मैं घूम रहा था, आ रहा था मैं पढ़ के, विद्यार्थी लाइफ थी मेरी। तो वहाँ आते वक्त एक छोटी सी लड़की जिसने एक गाड़ी में जो अंदर 3 लोग बैठे थे उन लोगों को कहा कि भैया मुझे भूख लगी है, कुछ खाने के लिए दीजिए। तो उन 3 लड़कों ने क्या कहा, जो इंडियन थे, उन्होंने कहा कि ठीक है तू मेरे साथ चल, तुझको क्या चाहिए हम दे देंगे। मैं वहाँ खड़ा रह गया और उस लड़की को देखा और मेरे आंखों में आंसू आ गई। तो मैंने उसको बुलाया और मेरे हाथ में 50 रुपए थी और 2 लड्डू थी, तो मैंने वो उस लड़की को दे दी। तो उस लड़की ने क्या कहा पता है आपको, कि उसने कहा कि भैया क्या आप नेपाली हो? उसने इतने में पहचान लिया मुझे कि मैं नेपाली हूँ। और उसने कहा देखो भैया ये लोग हमारे भाई है, जो अपने बहन का, अपनी बेटी का, अपनी माँ का इज्जत नहीं कर सकता, वो दूसरों का क्या इज्जत करेगा। और तुम्हारा लोगों का, तुम्हारी देश की तो ये है तुम्हारी परिचय। दुनिया तुमको भिखारियों के देश कहती है, सच में तुम लोग भिखारी हो, सच में कसम से तुम लोग भिखारी हो और कसम से तुम लोग हरामी हो। इतना बोलने के बाद भी ये आज मैं ये इस ड्रेस में बैठा हूँ फिर भी ये वचन बोल रहा हूँ, तो सोच लो अगर नेपाली लोग तुम्हारे जुन सीमा में बैठ के रक्षा कर रहे हैं, वो लोग अगर गोरखाली एक दिन के लिए अगर तुम्हारी सीमा छोड़ के बाहर चले जाए ना, मोदी जी आपके देश को पाकिस्तान 1 घंटा में ख़त्म कर देगा। ये आपको कसम है कि एक दिन के लिए आप गोरखालियों को अपनी सीमा से हटा के देखिए। और मैं ये इतना आपको समझ भी नहीं है कि जो आप यहाँ से लेके जा रहे हो, पानी लेके जा रहे हो, बिजली लेके जा रहे हो, और उसी बिजली को हमारे यहाँ पे महंगी दाम में बेच रहे हो। अभी नाकाबंदी किया, क्या कुछ नहीं किया हम लोगों को मारने के लिए, हम लोगों को नाश करने के लिए, नेपालियों को सकने के लिए। और अभी भी कहते हो कि मित्र राष्ट्र भारत, शर्म आनी चाहिए तुम लोगों को। तुम लोगों में तो मानवता है ही नहीं, तुम लोगों में तो थोड़ा भी इतना सा भी मानवता का कोई रेखा भी नहीं है तुम लोगों में। और तुम लोग कहते हो महान भारत, खाक महान भारत, कुछ भी नहीं है तुम्हारे भारत। और अगर नेपाल ना हो ना तो भारत कुछ भी नहीं है। तभी खत्म हो जाता था जब नेपाल ना होता। इसलिए तुम लोग अपनी घर में आराम से रहो और हमें हमारे घर में आराम से रहने के लिए दे दो, बस इतना ही कहना चाहता हूँ।
एकदमै पनि गरिबीको हिसाबले हेर्ने हो भने निकै राम्रो तरिकाले भन्नुभयो। भारतमा यति धेरै, म यो शब्द मैले यहाँनिर राख्न चाहेको थिइनँ तर राख्न चाहिहालेँ यति बेला होइन। मगन्ते धेरै छन् नेपालमा भन्दा इन्डियामा होइन, तर पनि
नेपालको जनसङ्ख्या जति छ त्यसको डबल त उहाँ भिखारीहरू छन्। हजुर,
एकदमै पनि त्यति धेरै छन्, तर पनि नेपाललाई एउटा यति धेरै भूपरिवेष्टित नेपाल होइन, सांस्कृतिक सम्पदाले पनि भरिपूर्ण होइन, धेरै कुराले भरिपूर्ण नेपाल, तर पनि गरिब जस्तै भइरहेको छ, भारतको पछि पछि दौडिरहेको छ। भारतले सीमा मिच्छ कि भन्ने डर थियो तर मिचिहाल्यो, पहिलेदेखि मिच्दै आएको पनि थियो होइन। तर हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा अग्रज व्यक्तित्वहरू अघि होइनन् भन्नुभयो, तर पनि मैले यो सम्बोधन गरिहालेँ भनेर गर्नुपर्ने पनि हुन्छ उहाँहरूलाई होइन। उहाँहरूले चाहिँ फेरि पनि नाकाबन्दी हुन्छ कि भन्ने डरले केही कदम नचाल्नु भयो कि हो कि भन्ने एउटा आशंका पनि छ। के भन्नुहुन्छ यो बारेमा?
हजुरलाई म एउटा कुरा उदाहरण दिन चाहन्छु। ती मातापिता पनि तबसम्म मातापिता हुँदैनन्, सन्तानको शत्रु हुन्छन्। जबसम्म माता शत्रु पिता बैरी येन बालो न पाठित न शोभते सभा मध्ये हंस मध्ये बको यथा। जब आफ्नो सन्तानलाई राम्रो शिक्षा दिँदैनन्, राम्रो संस्कार दिँदैनन् भने ती मातापिता पनि ती सन्तानका लागि दुश्मन सरह हुन्छन्। किनभने ती सन्तानले विद्वानको सभामा गएर लज्जित बनेर फर्किनुपर्छ भने हामी हाम्रो मातापितालाई त हाम्रो शास्त्रले दुश्मन भन्ने अनुमति दिएको छ भने यिनीहरू त हाम्रो कोही पनि होइनन्। रगतको खोलो बगाएर नेपाली जनता कति गरिबलाई मारेर, कति गरिब अहिले पनि यिनीहरू खान नपाएर यिनीहरूसँग लडाइँ सँगसँगै लडाइँ गरेर हिँडेका गरिबहरू आज पनि कुब्जो भएर बसिरहेका छन्। म आज यहाँबाट प्रधानमन्त्रीजीलाई खुल्ला खुल्ला चेतावनी दिन चाहन्छु, आउनुहोस्, हजुरले जुन शासन गर्नुभएको छ एक हप्ताको लागि मलाई त्यो शासन दिएर हेर्नुहोस्, म यो नेपाललाई तपाईँको नामबाट, तपाईँको नाम जिन्दगीभरिको लागि मेटिने बनाइदिन्छु। यो मेरो प्रधानमन्त्रीलाई च्यालेन्ज हो।
एकदमै पनि अब यो सीमा विवादको कुरालाई हामीले कसरी समेट्न सक्छौँ र यो सीमा विवादलाई हामीले कसरी फिर्ता लिन सक्छौँ? हाम्रो सीमा मिचिएको छ, त्यसलाई कसरी फिर्ता लिन सक्छौँ, कुन दृष्टिकोणले हेर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
फलाम काट्नको लागि फलाम नै चाहिन्छ। फलाम कुनै पनि काठले काट्दैन, फलाम काट्नको लागि दह्रो फलाम नै चाहिन्छ। त्यसै कारणले गर्दा भारतले के चाहेको हामीले त्यो बुझ्न जरुरी छ सबैभन्दा पहिला।
र नेपाली यस्तो मानव हो, नेपाली मात्र संसारमा एक त्यस्तो जात हो जसमा कुनै डर हुँदैन, जसमा कुनै घमण्ड हुँदैन, जसमा कुनै अहमता हुँदैन र नेपालीमा भाइचारा हुन्छ, नेपालीमा प्रेम हुन्छ, सद्भाव हुन्छ, मानवता हुन्छ। त्यही मानवताको कारणले आज यत्रो सीमा मिच्दाखेरि पनि भारतले नै पक्कै पनि हामीलाई लडाइँ गर्न मजबुर बनाउँदैन भनेर नेपालीहरू हतियार लिएर निक्लिएका छैनन्। र जुन दिन 10 जना मात्रै नेपाली यदि हतियार लिएर तिमीहरूको देशभित्र पसे भने याद राख मोदी, तिमीहरूको देश 10 जना नेपालीले खतम गरिदिन्छन्, 3 करोड नेपाली चाहिँदैन। त्यो गोर्खालीको गाथा हो, त्यो गोर्खालीको इतिहास हो। तिमीले इतिहास पल्टाएर हेर्न बिर्सेछौ, तिमीले इतिहासलाई भुलेछौ, नेपालको इतिहासलाई। ती प्याक प्याक हुँदै पानी मात्रै खाएर खुकुरीले मुला काटे जसरी काटेको वीर पुर्खाहरूको इतिहास हो हाम्रो देश। र अब यदि हामीले हाम्रो देश बचाउनु छ भने पक्का पनि हामी सम्पूर्ण नेपालीले सेना बन्न जरुरी छ, फौजी बन्न जरुरी छ र हामीले अब हतियार उठाउनुको विकल्प छैन।
जस्तो कि हामीले भित्रभित्रै कुरा सुन्दाखेरि, अलिकति अग्रज व्यक्तित्वहरूको कुरा सुन्दाखेरि भारत शक्तिशाली हुँदैछ रे, भित्रभित्रै बम बारुदहरू बनाउँदैछ रे, नेपाललाई नष्ट गर्न लागिरहेको छ रे भन्ने कुरा सुनेका छौँ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो पशुपतिनाथको भूमि हो, यो गौतम बुद्धको भूमि हो। दुनियाँले यहाँ आएर शान्तिको पाठ सिकेर जान्छ। दुनियाँले यहाँ आएर हिन्दू धर्म भनेको के हो, यो संसार के हो, यो प्रकृति के हो, धर्म के हो, अधर्म के हो भनेर यहाँबाट दुनियाँले सिकेर जान्छ। यो दुनियाँलाई धर्मको पाठ सिकाउने भूमि हो। वेद पराशर जस्ता महान ऋषिमुनिहरू यहाँ जन्मिएका थिए। परशुरामहरूले यहाँ आएर तप गरेका थिए, जहाँ आएर अर्जुन अरे त्यति बेला पनि हजुर आज मात्र होइन, यो इतिहास त भगवान श्री रामको पालादेखि चल्दै आएको हो। भारतमा त्यति बेला पनि शान्ति थिएन, भारतमा त्यति बेला पनि खुसी थिएनन्। त्यसै कारणले गर्दा भगवान राम वनवास बसिसकेपछि अब केही समय म शान्तिको सास फेर्छु भनेर अज्ञातवास बस्नको लागि नेपालमा आउनुभएको थियो। त्यो भूमि हो नेपाल।
तर पनि भारतीय आउनुहुन्छ, अन्य देशका आउनुहुन्छ, पशुपतिनाथको दर्शन गरेर जानुहुन्छ, सबैले भन्नुहुन्छ नेपाली महान छन्, नेपाली महान नै हुनुपर्छ भन्ने कुरा गर्नुहुन्छ। तर भारतले यसरी
तर यिनीहरूले त महान बन्न दिएनन् नि त हामीलाई।
तर व्यक्तिगत मान्छेले महान बन्न दिएनन् कि हामीलाई नरेन्द्र मोदीले महान बन्न दिएन, के भन्नुहुन्छ यो विषयमा?
हामीलाई महान आज भारतको मिडियाहरू हेर्नुहोस्, भारतको मिडियाहरू, अरे यिनीहरूलाई अलिकति लाज छैन, शरम छैन। म त के भन्छु भने जो निर्लज्ज छ त्यो निर्वस्त्र भएको राम्रो। तिमीहरू निर्वस्त्र भएर हिँडे पनि यिनीहरूलाई लाज हुँदैन। लाज भन्ने कुरा यिनीहरूको डिक्सनरीमा छैन। त्यही भएर जे मनमा आयो नेपाललाई गाली गरिरहेका छन्। अरे भाइ, थोरै पढेको भए, थोरै ज्ञान लिएको भए, थोरै तिम्रा मातापिताले, तिम्रा बुवा आमाले तिमीहरूलाई संस्कार दिएको थिए भने नि आज तिमीहरू यस्तो बोल्ने थिएनौ। शरम गर, थोरै लाज गर। अनि भारतको जुन शक्तिको कुरा छ, यदि यो मैले भनिगएँ पशुपतिको भूमि हो यो, यहाँ साक्षात भगवान पशुपतिनाथले यो भूमिलाई रक्षा गर्नुभएको छ। कुनै पनि माइका लाल त्यस्तो छैन जसले यो भूमिलाई नाश गरेर देखाओस्। हिम्मत छ भने मोदीले यो भूमिलाई नाश गरेर देखाओस्। एउटा नेपाली काफी छ एउटा सिङ्गो भारतको लागि। बस यति मात्रै म मोदीलाई बुझाउन चाहन्छु यहाँबाट।
एकदमै पनि जस्तो सञ्चार माध्यमको कुरा आइहाल्यो, सञ्चार माध्यमको कुरा गर्दाखेरि अलिकति कलाकारिता पनि कुरा गरिहालौँ होइन। भारतीय चलचित्रहरू, गीत सङ्गीतहरू नेपालमा अधिकांश बज्ने गर्छन्, चल्ने गर्छन् होइन, तर अरबौँ खरबौँ पैसाहरू यहाँबाट लिएर जान्छ भारतीय चलचित्रहरूले। त्यो विषयमा नेपालमा ब्यान्ड नै गरिदिएपछि कस्तो होला, के भन्नुहुन्छ त्यो दृष्टिकोणले चाहिँ?
यसमा त नेपालीको पनि गल्ती हो नि। हामीलाई नेपाली च्यानल हेर्न मन नलाग्ने, हामीलाई नेपाली सिरियल मन नपर्ने, हामीलाई नेपाली फिल्म मन नपर्ने। हिन्दी फिल्म कुन लागेको छ एक महिना अगाडिदेखि टिकट बुकिङ गरेर बस्छन्। भारतले उनीहरूलाई चाहिएको छ पैसा, भारत आफ्नो ठाउँमा सही छ र हामी पनि आफ्नो ठाउँमा सही बन्नुपर्छ। यदि हामी हाम्रो ठाउँमा सही थियौँ भने आज भारतले हामीलाई यस्तो गर्ने थिएन। हामी गलत भएको कारणले गर्दा भारतले हामीलाई आज यो सब गरिरहेको छ। यदि हामीले हाम्रो भनिन्छ नि एउटा आफ्नो थैलो दह्रो बान्नु, अरूलाई चोर नलगाउनु, हामीले थैलो खोलेर राखिदियौँ, उनीहरूले आएर झिकेर लगे त उनीहरूको यसमा के दोष?
पक्कै पनि।
यो देशमा पनि हो यस्तै मोदी चाहिएको छ जसले भारतको सिमानालाई अतिक्रमण गरेर नेपालमा गाभोस्। मोदी आफ्नो ठाउँमा ठिक छ, मोदीले उसको देशमा को लागि गर्नुपर्ने काम गरिरहेको छ। तर भनिन्छ हामीलाई पहिला नैतिक शिक्षा पढाउने शिक्षकले भन्नुहुन्थ्यो आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन हुनु हुँदैन। र सुतेको बाघलाई उठाउने काम गरेको छ मोदीले, सुतेको बाघलाई उठाउने काम गरेको छ। त्यो भएको कारणले गर्दा होसियार रहनको लागि हामी सम्पूर्ण नेपाली यहीँबाट सम्पूर्ण नेपालीको नेतृत्व गर्दै म यहाँबाट यो सब सूचना मोदीसम्म पुर्याउन चाहन्छु।
जस्तो कि यति धेरै कुरा भयो, अब ज्योतिषीय विज्ञानतिर पनि जाउँ, तपाईँको ज्योतिषी ज्ञानतिर पनि जाउँ, कतिको देख्नुहुन्छ नेपालको त्यो भूमि फिर्ता आउने सम्भावना चाहिँ?
100% आउँछ।
100% आउँछ। म यहाँबाट आज यो नेपाली जनतालाई, सम्पूर्ण नेपाली जनतालाई यो सूचित गराउन चाहन्छु, नेपालमा कोही त्यस्तो व्यक्ति जन्मिसकेको छ, नेपालमा कोही त्यस्तो व्यक्तिले पाइला टेकिसकेको छ जसले यो भूमिमा गुमेका जुन जति पनि जमिनहरू छन् तीलाई हाम्रो नेपालमा गाभ्नेछ।
पक्कै पनि
यो नेपालमा जन्मिसकेको छ र अब त्यो पर्दामा आउनको लागि धेरै समय छैन, हजुरहरूले देख्नुहुनेछ र म यो नै हो भनेर त्यति बेला भन्नेछु।
एकदम। कति समयपछि चाहिँ हाम्रो भूमि फर्किन्छ होला, के देख्नुहुन्छ त्यो हिसाबले?
अब हाम्रो भूमि फर्किनलाई धेरै समय छैन। पहिलो कुरो त मैले अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, जति बेला अर्जुन छेत्रीले देशमा भूकम्प जान्छ भनेर भविष्यवाणी गर्नुभएको थियो र मलाई सोध्न आउनुभएको थियो अर्जुनजीले गरेको भविष्यवाणी कस्तो हो भन्दाखेरि मैले त्यो भविष्यवाणी छोडौँ, म अर्को भविष्यवाणी गर्छु भनेर 2076 सालमा नेपाल र भारतको लडाइँ हुन सक्ने सम्भावना छ भनेर आजभन्दा 6 महिना अगाडि मैले भविष्यवाणी गरेको थिएँ। हजुरहरूले 6 महिना अगाडिको मेरो इन्टरभ्यू हेर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ। मैले यो कुरा 6 महिना अगाडि नै भनेको हुँ कि नेपाल र भारतको अब लडाइँ हुने सम्भावना छ र रगतको खोलो बग्ने त्यो कारणले हुन सक्छ नेपालमा भनेर भनेको थिएँ। नभन्दै आज त्यस्तै नै भइरहेको छ। यो जति पनि ज्योतिषीय कुराहरू छन् ती कुराहरू झुटा छैनन्। फेस रिडिङ होस्, चाहे जेसुकै होस्, ज्योतिषीय होस्, अङ्क ज्योतिष विज्ञान होस्, गणित विज्ञान होस्, फलित होस्, कुनै पनि होस्, त्यो कुनै पनि झुटो छैनन्। यदि साँच्चीकै हामी हेर्छौँ भने त्यो अवश्य पनि पुरा हुन्छ। र मैले फेरि पनि भन्दैछु, मैले पहिला पनि भनेको थिएँ र अब यो देशलाई निकास दिनु छ भने, यो हामीले गुमेको भूमि फिर्ता ल्याउनु छ भने हामीले केही समय पर्ख्यौँ। हाम्रो पर्दा अगाडि एउटा त्यस्तो व्यक्ति आउँदैछ जो एउटा नेपालको गुमेको इतिहासलाई फेरि जीवित राख्नेछ। त्यो व्यक्तिको हाम्रो देशमा जन्म भइसकेको छ र त्यो व्यक्ति, त्यो महापुरुष हामी समक्ष चाँडै नै आउँदैछ।
पक्कै पनि निकै खुसीको कुरा गर्नुभयो यति बेला। र हाम्रो ज्योतिष भनिने अर्जुन छेत्रीको नाम लिइहाल्नुभयो। केही दिन अगाडि मैले 2-3 दिन अगाडि मात्रै एउटा इन्टरभ्यू हेरेको थिएँ उहाँको। उहाँले भन्नुभएको थियो कि नेपालले त्यो भूमि फिर्ता पाउँदै पाउँदैन, 100% ग्यारेन्टी लिएर भन्नुहोस्। उहाँको कुरा पहिले पनि झुट साबित भइसकेको थियो। केही समय अगाडि भूकम्प आउँछ भन्नुभएको थियो तर आएन त्यति बेला। यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, उहाँलाई मैले के भन्ने, उहाँले पनि हेरेरै भन्नुभयो होला, मैले पनि हेरेरै भने है। कसको के कति मिल्छ त्यो आफ्नो ठाउँमा छ, उहाँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, म आफ्नो ठाउँमा सही छु, बस त्यति मात्रै भन्न चाहन्छु।
एकदमै पनि हामीलाई समय दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। निकै खुसीको कुरा गर्नुभयो। अन्तिममा नेपालमा एउटा विशेष व्यक्तिको जन्म भइसकेको छ भन्ने कुरा गर्नुभयो। अन्तिममा यो सीमा विवादको बारेमा र सम्पूर्ण तपाईँलाई माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यति बेला हामीले फेसबुकमा पोस्ट हालेर बस्ने समय होइन। सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्लिज हाम्रो देशलाई हाम्रो जरुरत छ। अब हामी नेताको, सेनाको, पुलिसको आश गरेर नबसौँ, कसैको पनि आश गरेर नबसौँ। सेना पुलिस त सीमा सुरक्षा गर्न गएको जनतालाई लखेटाएर खेदाउने काम गरिरहेको छ भने अब हामीले ती पुलिसको हतियार खोज्न सक्नुपर्छ, ती आर्मीको हतियार खोज्न सक्नुपर्छ, अथवा हामीले उनीहरूलाई अगाडि लगाएर उनीहरूलाई साथ सहयोग मागेर हामी मिलेर अगाडि बढ्न सक्नुपर्छ। यो देशलाई कसरी हुन्छ हामी निकास दिउँ, गुमेको हाम्रो धरती, हाम्रो आमा, हाम्रो जननी हामीले फिर्ता ल्याउँ र हामी नेपालीको जुन यो हजारौँ वर्षको जुन इतिहास छ त्यसलाई मर्न नदिउँ। सम्पूर्ण जति पनि मेरा शुभचिन्तक हुनुहुन्छ, जो मलाई माया गर्नुहुन्छ, उहाँहरूलाई यो भिडियो जति अधिकभन्दा अधिक सेयर गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने मैले इच्छा राखेको छु र चाँडोभन्दा चाँडो यो रोइरहेको देशको ओठमा हाँसो छाओस् भन्दै हजुरहरूबाट बिदा हुन्छु। हजुरहरूको समय शुभ बितोस्। राधे राधे।